आफ्नो भविष्य सुन्दर बनाउनको निम्ति विगत 4.5 वर्ष लगभगबाट दुबई पुग्नुभएका तेह्रथुम फेदाप २ ओयाक्जुङका खड्ग जोगी, जो एउटा झुटो कुरामा चाहिँ फिलिपिनी नागरिकलाई मारेको भन्ने अभियोगमा चाहिँ जेल जीवन बिताइरहनु भएको छ र उहाँलाई चाहिँ उहाँको परिवारहरू उहाँको पर्खाइमा हुनुहुन्छ। उहाँलाई एकदमै 5 वर्षको जेल सजाय तोकेको छ। त्यसमा ब्लड मनी पनि तिर्नुपर्ने भनेर चाहिँ जुन घोषणा गरेको छ, एकदमै दुःखको विषय। यहाँनिर उहाँको वृद्ध आमा हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी उहाँको श्रीमती हुनुहुन्छ, उहाँ पनि एकदमै बिरामी अवस्थामा देखिरहेको छौँ। त्यसै गरी उहाँको छोरी हुनुहुन्छ अनि त्यसै गरी उहाँको छोरा हुनुहुन्छ, उहाँको पर्खाइमा हुनुहुन्छ उहाँहरू। र अलिकति हामी उहाँको मिसेससँग, उहाँको श्रीमतीसँग कुराकानी गर्न चाहन्छौँ। के भएको वास्तविक भन्ने कुराले। तपाईँको नाम भनिदिनुहोस् न।
डम्मा कुमारी।
डम्बर कुमारी जोगी हुनुहुन्छ। अनि तपाईँको श्रीमान चाहिँ अहिले जुन दुबईमा जेलमा परिरहनु भएको छ, कहिले जानुभएको थियो अनि के के कारणले जेल पर्नुभयो भन्ने जानकारी छ तपाईँलाई?
70 साल वैशाखमा जानुभएको। अब त्यस्तै साथी समातेर, साथी लडो समातेर परे भन्नुहुन्छ।
साह्रै माया साह्रै बनाउँदैन,
केही कुराहरू पनि राम्ररी बुझ्नै पाइँदैन, उसले केही भन्दैन।
के गर्नु,
अहिले तपाईँहरूको कन्ट्याक्ट भइरहेको छ त्यहाँनिर?
कन्ट्याक्ट कहिले कहिले, कहिले हप्तामा, कहिले अझै धेरैमा।
एक एक हप्तामा कन्ट्याक्ट भइरहेको छ। अनि अब कति जेल चाहिँ जुन उहाँ चाहिँ अब फर्किनुहुन्छ भन्ने एकदमै हामीले अभियान पनि चलाइरहेका छौँ र अवश्य पनि हामी प्रयास गर्नेछौँ। एकदमै बुढी आमा हुनुहुन्छ यहाँनिर र अवश्य पनि कुन चाहिँ आमालाई चाहिँ आफ्नो छोरा, आफ्नो सन्तान चाहिँ लाई चाहिँ विदेश भूमिमा मृत्युदण्ड दिँदैछ भन्दाखेरि कसलाई चाहिँ दुःख लाग्दैन होला र। एकदमै उहाँको घर हो यो, तपाईँहरूले देख्न सक्नुहुनेछ र अवस्था एकदमै दयनीय छ। आमा हुनुहुन्छ, उहाँसँग हामी एकदमै कुराकानी गर्नेछौँ। उहाँले अवश्य पनि के भन्नुहुन्छ होइन। आमा, तपाईँ जुन छोरा चाहिँ जेलमा पर्नुभयो, उहाँलाई चाहिँ मृत्युदण्ड दिँदैछ भनेर चाहिँ त्यस पछाडि जुन कुरा भइरहेको छ होइन, अब तपाईँको छोरासँग कुरा भइरहेको छ कि छैन अहिले?
आमासँग त हुँदैन कुरा।
सक्दिनँ बोल्नु, बोल्दा बोल्दा मलाई कसो
आमा बोल्नु नै
अहिले देश विदेशमा तपाईँलाई चाहिँ जुन हेरेर बस्नुहुने जुन नेपालीहरू हुनुहुन्छ, उहाँलाई बचाउनको निम्ति हामीले एकदमै ठुलो रकम जुटाउनु पर्ने हुन्छ र त्यो रकम जुन जुटाउनको लागि देश विदेशमा भएका जुन नेपालीहरूलाई के के सहयोग गरिदिनु होला, बचाइदिनु होला मेरो छोरोलाई भनेर तपाईँ के भन्नुहुन्छ?
कस्तो जस्तो निकालिदिनुपर्छ भन्दैछु, के गर्नु र, यस्तै भयो।
ओके, एकदमै आमा चाहिँ बोल्न सकिरहनु भएको छैन र उहाँको छोरी हुनुहुन्छ। दुईजना जुन चारजना नानीहरू है तपाईँहरूको, अनि दुईजना कहाँ हुनुहुन्छ?
एकजना छोरी बिहे गरेर गएको, छोरा चाहिँ उता इलामतिर गएको छ।
हजुर, छोरा इलाम गएको छ। सबै परिवार नभएको बेला हामी यहाँ चाहिँ आएको छौँ र छोरी हुनुहुन्छ। बाबा चाहिँ एकदमै अहिले जेल जीवन बिताइरहनु भएको छ। एकदमै दुःखद खबरहरू पनि सुनिरहेका छौँ हामी। एकदमै अन्तिम अवस्थामा पनि छौँ, 5-6 महिना मात्रै टाइम छ। उहाँको छोरी हुनुहुन्छ। देश विदेशमा चाहिँ एउटा बुवा नहुँदाको पीडा चाहिँ सबै छोराछोरीलाई हुन्छ। विदेशमा चाहिँ आफ्नो भविष्य बनाउनको लागि बुवा वैदेशिक रोजगारमा जानुभएको थियो, जेल पर्नु भएको छ। अनि देश विदेशमा भएका चाहिँ जुन नेपालीहरू जो सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? छोरी, तपाईँको नाम?
मेरो नाम विष्णु।
विष्णु, के भन्नुहुन्छ बुवालाई बचाइदिनको लागि सम्पूर्ण नेपालीहरूलाई के आग्रह गर्न चाहनुहुन्छ तपाईँ?
भन न, कस्तो लाग्छ तिमीलाई, भन न जाँदैछु।
कस्तो लाग्छ?
एकदम दुःख लाग्छ।
सबैले सहयोग गरेर चाहिँ बचाइदिनुहोस् भन्न चाहनुहुन्छ भनेर चाहिँ एकदमै तपाईँहरू देख्न सक्नुहुन्छ।
सबैले सहयोग गरेर निकालिदिनुहोस् भन्नु।
उहाँको घर हो यो, यतापट्टिको दृश्य तपाईँलाई देखाइरहेको छु म। र एकदमै एकदमै दुःख छ, पीडा छ उहाँहरूलाई होइन। वृद्ध आमा हुनुहुन्छ, त्यसै गरी छोरा हुनुहुन्छ। के भन्नुहुन्छ? छोरा हुनुहुन्छ, तपाईँको नाम?
पारस
पारस जोगी हुनुहुन्छ। बुवा चाहिँ अहिले एकदमै जेल जीवन बिताइरहनु भएको छ। एउटा झुटो मुद्दामा परेर चाहिँ उहाँले जेल जीवन बिताउँदै हुनुहुन्छ। देश विदेशमा भएका जुन नेपालीहरू हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई? आफ्नो बुवालाई बचाइदिनुहोस्, बचाउनको निम्ति के भन्नुहुन्छ?
सबैले सहयोग गरेर निकालिदिनु।
सबैले सहयोग गरेर चाहिँ आफ्नो बुवालाई चाहिँ सकुशल स्वदेश फर्काइदिनु होला भनेर चाहिँ उहाँले आग्रह गरिसक्नु भएको छ। अवश्य पनि हामी सम्पूर्ण नेपालीहरूको, देश विदेशमा रहनुभएका नेपालीहरूको सहयोगको खाँचो छ। जो एक निर्दोष नेपाली अर्काको देशमा वैदेशिक रोजगारको सिलसिलामा चाहिँ दुबई पुग्नु भएको थियो। उहाँ चाहिँ फिलिपिनी नागरिकलाई चाहिँ मारेको भन्ने जुन अभियोगमा जेल जीवन बिताइरहनु भएको छ। एकदमै 5-6 महिना बाँकी रहेको छ भन्ने जानकारी पनि छ र उहाँलाई बचाउनको निम्ति चाहिँ देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको साथको खाँचो छ हामीलाई। यता देखाउनु त।